धेरैजना हुनुहुन्न किनभने कोका खानेपानी को लागि श्रमदाताहरू जानुभएको छ, त्यही भएर पनि आज चाहिँ अलिक कम हुनुहुन्छ। तर पनि आज श्रमदान चौतारा टिम पनि यो अहिले यसलाई चाहिँ पानीको आवश्यक होइन परेको कारणले भिजाउँदै हुनुहुन्छ। यस्तो छ है। ल आज चाहिँ ल चिटिक्कको बाटो तयार।
लगेछौँ। हाम्रो दोकानको बहिनीहरू दुईजना खटाउनु भएको छ। ओ आमामामा, पसल सुब्बे व्यवसाय पसलमा चाहिँ टङ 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 आमामामा।
यो बाटोले गर्दा त होइन होला नि।
अब अनि एघार बस्ने चाहिँ नि हाम्रो बबिन गुरुङ हुनुहुन्छ होला, उहाँहरूले दिइराख्नु भएको खर्च होइन, ती खर्च कति त हामीसँग 60 प्लस नै खर्च जम्मा भएको छ र भएकोमा खाँदै पनि छौँ, त्यसले नै खायौँ, हिजो पनि खायौँ। त्यसो गर्दै एकदम
श्रमदाताहरू ज्यादा हुँदा अलिक ज्यादै जान्छ होइन, कम हुँदा अलिक कमै।
ज्यादै खर्च हुन्छ। आइतबार हाम्रो झनै 25,000 जस्तो खर्च भयो होला। अब हिजो।
देखि भित्रै मनैदेखि सबैजनालाई अब यहाँ श्रमदान गर्नु आउनुहुने होइन, हामीलाई सघाइदिनु हुने हजुर श्रमदाताहरू, हाम्रो म्याक्स दाईहरू, हामी त भइहाल्यौँ।
ओहो, श्रमदाताहरूलाई।
अब यहाँको दाईहरू त अब फाल्टो डुल्नेहरूले पनि कतिले काम हुँदै रहेछ भनेर सघाएर जानुभएको छ।
ओहो,
डुल्ने आउनेहरूले पनि उहाँहरूलाई पनि सबैजनालाई धन्यवाद त्यहाँ दिनुभयो। अनि उहाँले पनि कुरा गर्नुभयो, कति राम्रो हुनुहुन्छ मेयर साहब, हामी कति हेर्छौँ, अहिलेसम्म एउटा भिडियो टुटाएको छैनौँ। तर यहाँको धरानको मान्छेले चाहिँ किन देखि नसकेको, हामीलाई पो चित्त दुख्छ त्यस्तो भिडियोहरू, नराम्रो नराम्रो भिडियो कमेन्ट।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म आइसकेको छु श्रम संस्कृति पार्कमा रहेको वेलकम कटेज जाने बाटो। यो चाहिँ ढलानको काम धमाधम भइरहेको छ र निकै माथि आइसक्नु भएको छ। र यहाँ आज चाहिँ यसरी यहाँ दिदीबहिनीहरू धमाधम रड बुन्दै हुनुहुन्छ। ल अब चाहिँ म तलै गएर काम पनि देखाउँछु, अहिले कुराकानी पनि गर्छु होइन। यस्तो छ आज चेलीहरू लागि पर्नु भएको छ। यसरी यहाँ कटेजबाट पनि आउनु भएको छ। यसरी काम भइरहेको छ भने यहाँ म्याक्स दाइ हुनुहुन्छ। आज चाहिँ धेरैजना हुनुहुन्न किनभने कोका खानेपानी को लागि श्रमदाताहरू जानुभएको छ, त्यही भएर पनि आज चाहिँ अलिक कम हुनुहुन्छ। तर पनि आज श्रमदान चौतारा टिम पनि हुनुहुन्छ। र अहिले यहाँ ल दिदीबहिनीहरू यसरी पुरै पर्फेक्ट भइसकेको हो। ए ल ल नाप्ने पनि हो। ल कडा है दिदीबहिनीहरू त, दिदीबहिनी कडा भइसक्नु भएको छ। यस्तो छ उहाँहरूको काम नै म देखाउँछु है। कति माथि आइसकेको छ होइन काम। अब अहिले रड बुन्ने काम चाहिँ यसरी हाफ हाफ नै भइरहेको छ, एकैचोटि चाहिँ सम्भव हुँदैन। यस्तो छ। ल यसरी ढलानको काम। ल सेवारो आज यता हो। ए ल आज यता, आज गोर्खा श्रमदान चौतारा टिम पनि यहीँ हुनुहुँदो रहेछ है। यसो टेक्दै हुनुहुन्छ, म्याक्स टिम हुनुहुन्छ। आजको मिस्त्रीहरू हुनुहुन्छ है। ल आज पनि बिहानैबाट काम चाहिँ भइरहेको छ, तर अब श्रमदाताहरू होइन खाना खाएर आउनुहुन्छ कतिजना भने यहाँ म्याक्स टिम चाहिँ बिहानैबाट हुनुहुन्छ। यस्तो छ यहाँ चाहिँ। ल यसरी तीव्र गतिमा काम भइरहेको छ वेलकम कटेज जाने बाटोको। आज चाहिँ तेस्रो दिन, तेस्रो दिनमा चाहिँ यति माथि आइसकेको छ काम है। तेस्रो दिनको दिन। अब आज चाहिँ अलिक यहाँ अलिक गाह्रो पो हो कि वेलकम कटेज जानको लागि होइन। अहिले चाहिँ यता कटेजबाट पनि हुनुहुन्छ, उहाँ पनि लागिराख्नु भएको छ। ल यसरी काम भइरहेको छ र कटेजबाट पनि हुनुहुन्छ। यहाँ ज्योति बुहारी हुनुहुन्छ। ल नमस्कार। ल कति टाइमबाट हुनुहुन्छ?
म भर्खर आधी घन्टा कि 1 घन्टा भयो होला।
हजुर। ए र अहिले बाटोको अवस्था हेर्दाखेरि कटेजमा त्यति पर्यटकहरू खाजा खानको लागि आउनु भएको छैन हो?
हजुर, आज चाहिँ छैन, किनभने अब यहाँ बाटो हुँदैछ नि त।
हजुर।
अब 4-5 दिन भयो भने माया मार्नु पर्यो नि, पहिला बाटो बनाउनु पर्यो अनि पो मान्छे आउनुहुन्छ त।
हो हो, त्यही भएर छिटो सकाउँ भनेर तपाईँहरू पनि आउनु भएको छ।
हजुर।
र आज तेस्रो दिन है ढलाइको,
हजुर, तेस्रो दिन
ढलाइको तेस्रो दिन कतिको चाँडो छिटो काम भयो, के लाग्छ तपाईँलाई?
छिटो भयो।
छिटो भयो?
हजुर, छिट्टै भइरहेछ, सबै जुटिराख्नु भएको छ।
ओहो।
अब हामी पनि भ्याउँदाखेरि आइरहेको छौँ, भ्याउने भ्याउनेहरू।
हजुर। र सोचे भन्दा चाहिँ धेरै छिटो भयो है। र यसरी श्रम अभियानले चाहिँ कामहरू गर्यो भने चाहिँ छिटो हुने।
छिटो एकदम। हाम्रो माली दिदीहरू पनि सबै खटिराख्नु भएको छ, थुप्रोजना आउनु भएको छ, फाल्टो पनि हुनुहुन्छ।
हजुर
अब हाम्रो म्याक्स टोली दाइ त छँदै हुनुहुन्छ होइन।
हजुर।
धेरै तीव्र गतिमा काम भइरहेछ। हामी त लाग्छ होला 2-3 महिना भनेको त छिट्टै नै, सोचे भन्दा धेरै नै छिटो भइरहेछ।
हो हो हो। ल यसमा चाहिँ अब विशेष गरी होइन मेयर हर्क साम्पाङसँगै म्याक्स टिम होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नुपर्छ।
धेरै धेरै धन्यवाद मनैदेखि, भित्रै मनैदेखि सबैजनालाई। अब यहाँ श्रमदान गर्नु आउनुहुने होइन, हामीलाई सघाइदिनु हुने हजुर श्रमदाताहरू, हाम्रो म्याक्स टोली दाईहरू, हामी त भइहाल्यौँ।
हो हो, श्रमदाताहरूलाई।
अब यहाँको दाईहरू त अब फाल्टो डुल्नेहरूले पनि कतिले काम हुँदै रहेछ भनेर सघाएर जानुभएको छ, डुल्ने आउनेहरूले पनि, उहाँहरूलाई पनि सबैजनालाई धन्यवाद।
हो हो। र यो अब हामी कुराकानी कहिलेकाहीँ भेट्दा मात्रै गर्छौँ होइन, यो काम गर्दाखेरि अब श्रमदाता त आउनुहुन्छ नै, तर घुम्न आउनेहरू होइन यति धेरै सहभागी हुनुभएको छ कि त्यो देख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर। खुसी लाग्छ नि, सबै रमाउनुहुन्छ, यत्रो राम्रो काम गरिरहेछ। हामी बाहिरकोले यति मन पराउँछौँ, तर यहाँको धरानको जनताहरूले नै मान्छे नचिनेको कति नराम्रो नराम्रो कमेन्ट गर्छ। हामीलाई त्यो कमेन्ट देखेर नै कति नराम्रो लाग्छ भनेर हिजो पनि एकजना दाई आउनुभएको थियो त, कहाँको भाइ हुनुहुन्थ्यो, उदयपुरबाट।
ए हजुर।
अनि उहाँले सबै हाम्रो 11 दोकान छ, तर एकजनाले दोकान खोल्नु भएको थिएन, अनि सबैकोदेखि एउटा एउटा चिसो किनेर सबैलाई राहत हुन्छ भनेर सबैको दोकानदेखि एउटा एउटा चिसो किनेर पनि यहाँ दिनुभयो। अनि उहाँले पनि कुरा गर्नुभयो, कति राम्रो हुनुहुन्छ मेयर साहब, हामी कति हेर्छौँ, अहिलेसम्म एउटा भिडियो टुटाएको छैनौँ, तर यहाँको धरानको मान्छेले चाहिँ किन देखि नसकेको, हामीलाई पो चित्त दुख्छ त्यस्तो भिडियोहरू, नराम्रो नराम्रो भिडियो कमेन्टहरू गरेको देख्दा चित्तै बुझ्दैन हामीहरूलाई भन्दै हुनुहुन्थ्यो।
ए त्यो सुन्दा चाहिँ अब अलिक होइन नराम्रो लाग्छ, आफ्नै ठाउँको होइन, आफ्नै ठाउँको मान्छेहरूले नबुझिँदा। र अब यहाँ केही दिनलाई अवरुद्ध जस्तै नै हुन्छ नि त होइन, केही समयलाई। खाजा खानु आउनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
खाजा खानु आउनेहरूलाई अब आउनुभयो भने ठिकै छ होइन, अब सघाउनु मन लागे सघाइदिनु होला, यता भोक लागे आइदिनु होला खाजा खानुलाई।
हजुर, बाटो बनिसकेपछि चाहिँ होइन तपाईँहरू यति सहज तरिकाले आउन सक्नुहुनेछ होइन।
हजुर।
अब निकै बाटोले समस्या गरेको थियो नि त होइन, बाटोले गर्दा धेरै फर्किनुहुन्थ्यो।
अब 1-2 दिनको लागि दुःख गर्नु पर्यो, त्यस पछाडि त राम्रै राम्रो हुन्छ नि।
हो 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 हो।
पछि सुख पाउनुको लागि त अगाडि दुःख गर्नु पर्यो, अनि चाहिँ सुख पाइन्छ।
ल धन्यवाद है समयको लागि। ल दर्शक महानुभाव, मैले यहाँ वेलकम कटेजको सञ्चालक सञ्चालिका होइन ज्योति बहिनीसँग पनि कुराकानी गरेँ है, उहाँहरूको पनि छ। त्यही भएर आज चाहिँ विशेष गरी बाटो नभएको कारणले गर्दा होइन ग्राहकहरू हुनुहुन्न, त्यही भएर म पनि अघिदेखि सघाउँदैछु भन्दै हुनुहुन्छ। र यस्तो छ है, निकै माथि आइसकेका छौँ र आज चाहिँ ढलाईको तेस्रो दिन र आज चाहिँ तेस्रो दिन हो होइन। र धमाधम अहिले धमाधम यसरी काम भइरहेको छ। र आज चाहिँ अघि पनि मैले जानकारी दिएँ, त्यति धेरै त हुनुहुन्न तर पनि काम चाहिँ धेरै नै हुँदैछ। यहाँ राजेश दाई हुनुहुन्छ, राजेश दाईको मेहनत होइन यस्तो आज त यति झन् पेलाइ छ के भनेर। नमस्कार दाजु, सेवारो दर्शन भन्नु न। ल हात जोडेर दाइ, गाह्रो होला है, एक्लै हुनुहुन्छ
होइन गाह्रो, मजाले पसिना छुट्दैछ।
है? ठिकै छ।
बालुवा भएन, अब बिहान भोलि सकौँ भनेको भएन,
ए दाजु सामान सकेको हो?
बालुवा आएर सकिदिरहेको थियो, यति छ क्या, यतिको सकिन्छ अनि आनन्द हुन्छ क्या।
ए हजुर हजुर, एउटा पाटा।
2-3 दिनपछि डाङ्गै डाङ्गो हुन्छ, बालुवा आइपुग्दैन।
ओहो, भनेपछि आज कति गरिने कुरा छ दाइ?
अब यो एक्लै बाँध्ने हो, त्यति नै हो। अब यो तार बाँधिन्छ होइन, रड बुनिन्छ अनि त्यति नै हो,
हजुर, आज चाहिँ भने जस्तो यो भएन है,
काम भएन। मलाई चाहिँ अरूलाई त भन्दैन,
अरूलाई त इनफ,
अरूलाई चाहिँ ठिक्क छ भन्दैन।
अरूलाई ठिक्क छ। किन थकान हुँदैन दाइ तपाईँलाई? अब जहिले अब यहाँ होइन यति कडा मेहनत गरिराख्नु भएको हुन्छ होइन?
यस्तो के कुनै गाउँमा खेती गरेको मान्छे काम गर्दाखेरि अलिक चुत्तापुत्तो भयो भने मात्रै काम हुन्छ, त्यही भएर होला के, बानी भएर जति काम गर्छ त्यति मजा लाग्छ।
काम गर्नु नपाउँदा चाहिँ बरु होइन दाइ?
अनि चाहिँ अपिल चिपिल हुन्छ क्या।
ल राजेश दाईको कुराकानी, उहाँको काम है। अहिले चाहिँ अब चेलीहरूले पनि रड बुन्न थाले होइन दाइ?
अहिले त अब ढलाई नि ठेकाले भन्न थाले होइन।
चेलीहरू?
यस्तो क्या, त्यो काम पनि गरेपछि जानिन्छ होइन।
हजुर। ओहो,
फेरि म एकदम सजिलो तरिकाले सिकाइदिन्छु। यहाँ यो क्या गिटी भर्नु यसो गर्छ नि, त्यो तरिका होइन।
कसो गर्ने दाइ?
तिन थाप्ने यस्तो गरेर तिनको बेल्चा हालेपछि बल पनि परेन, मजाले भरिन्छ, गलिँदैन पनि क्या।
ए ए
आइडियाले काम गर्ने हो क्या, बलले होइन। यस्तो हुन्छ। अनि सबै चेलीहरूले हिजै जानिसके, मैले जुन तरिकाले सिकाएको थिएँ नि त्यही तरिकाले।
हो हो, ल यहाँ सहयोग पनि गर्दै हुनुहुन्छ।
अनि त्यो काम गर्नु जान्यो भने सहज हुन्छ, जिउलाई तक्लिफ हुँदैन। अनि मलाई भन्छ क्या 24 घन्टा खट्छस् त भन्छ होइन। म आफ्नो तरिकाले काम गर्छु, म गल्दिनँ नि त। त्यो अब यहाँ यसो भाइहरू हेर्छु, पहिला चाहिँ यत्रो बलले नभ्याउने गर्छन् कि एकछिन गरेपछि लाताक्लुत हुन्छ।
ओहो, सुरुमा होइन?
मेरो चाहिँ नन स्टप हो क्या, बिहानदेखिको बेलुकैसम्म मजाले त्यहाँनिर नबिसाइकन पुर्पुर गर्नुपर्छ, मेलो पनि सर्छ, जिउलाई पनि आराम हुन्छ काम गर्नु जान्यो भने। अब एक गिटी भर्नमा यसरी भरियो भने एकछिनमा गलिन्छ क्या, गाडिँदैन नि त होइन, झट्टैसम्म बल दिनुपर्छ।
हो हो हो।
अब तिन राखेर यसो ताने तिनचोटिमा भरिन्छ सर्लक्कै।
र आज अब अलिक कम पनि हुनुहुन्छ नि त होइन सधैँको तुलनामा, त्यही भएर हो हो, अलिक रेस्ट पनि गर्नु पर्यो नि त होइन दाइ?
हजुर
मेसिनलाई पनि रेस्ट चाहियो, यहाँ दाइहरूलाई पनि रेस्ट चाहियो।
चाहियो।
फेरि यो अब ग्याबिङ जाली ढुङ्गा फोर्नु भन्दा चाहिँ यो ढलाईको काम चाहिँ अलिक गाह्रै है दाइ, के के लाग्यो?
गाह्रो भन्दा पनि यस्तो हो नानी, काम गर्नु जानेर मेलो पायो भने सबै कुरो सजिलो होइन, नजानेर गर्दा अलिक गाह्रो हुन्छ।
हजुर। हो हो,
यो मेरो लागि चाहिँ गाह्रो होइन, किनभने म चाहिँ जिउमा आड राखेर होइन बिस्तारै गर्ने हो नि त, सोलै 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 गर्ने। अब यहाँ भाइहरूको काम गरे चाहिँ पहिला भेट्दा चाहिँ कता हो गर्छु जस्तो एकछिनपछि कर्पुलो भन्छ नि, कर्पुलो गलिहाल्छन् भाइहरू।
तातो तातो
म्याक्स भाइ नि डराइसक्यो मसित, दाइ अब 24 घन्टा होइन, मेरो तरिका छ हौ, गल्दिनँ क्या भन्छु।
है, बाल्लो आउँदैछ है भन्दै हुनुहुन्छ यहाँ पर।
ल ल यति जेल बुनिसक्ने अनि झमझम बनाउने। अनि
है, कामसँग डराइँदैन होइन दाइ?
म त यो अहिले जानु लाग्दा पिर पो लागेको छ, भोलि त आखिरी आफैले गर्नुपर्ने हो, आजै सक्दिनँ मजाले।
आज यहाँ सामान आउँदैन भनेर यहाँ पिर पो लागेको थियो होइन?
अलिअलि म्याक्स भाइले के भन्नुभयो भने अब दाजु यसो भन्नुभयो क्या, दाजु बालो नल्याउ यो सक्नुपर्छ भनेको हो त भनेर बुढालाई खोजेको, बुढो फेरि फोनै लागेन, यहीँ बसेको रहेछ बुढो त, तर अहिले आउँदैछ अरे।
ल यहाँ तल म्याक्स दाईलाई ए ल आउनु पनि भयो र सामान पनि आउँदैछ।
एकछिन भयो भयो, अनि फेरि भाइलाई पनि रेस्ट भयो होइन।
ओहो
आज त गजबको भयो क्या, मान्छे पनि रेस्ट गर्नु पायो, मिसिन पनि रेस्ट गऱ्यो है, अनि काम पनि बेला छ होइन।
है, ल हो हो हो, बेला पनि छ, काम पनि हुँदैछ होइन त?
अब यति सक्दाखेरि ठिक्क हुन्छ, एकदम आराम।
ल धन्यवाद दाजु। यहाँ खुट्टा तपाईँकै खुट्टा बचाउनु है।
ल यो खुट्टा त म मेरो लागि पिर नमान न, म बचाइहाल्छु।
ल यहाँ म्याक्स दाई सँगै यहाँ तयार हुँदैछ। अहिले सामान आइजाल चाहिँ अब यसरी रड बुन्दै गर्ने हो होइन? चेलीहरूको काम हेर्नु है, चेलीहरूको काम। यहाँ जाउँ।
कहाँ जानुभयो बाजे? अनि बाजे त हराउनु भयो त।
यस्तो छ। ल ल म्याक्स त यहाँ अलिक अप्ठ्यारो अप्ठ्यारो भएको जस्तो लाग्यो
यता यता राख, यता कुन हो त्यहाँ त मान्छेको
यहाँ होला। हो ल दाजु लडिन्छ है? लडिँदैन, जे भन्दा पनि गलिँदैन, लडिँदैन, थाकिँदैन है।
के भन्ने थेगो भइसक्यो,
थेगो भइसक्यो, नसक्ने नगर्ने होइन, केही छैन।
केही छैन, केही रहेन, केही रहेन।
ल केही रहेन बाँकी।
लुलु नारायण शिव हुँदैछ आयो फेरि खतरा। कता कता भ्याउनुहुन्छ तपाईँ चाहिँ? मेरो जागिर खाने हो क्या?
ए हुन्छ हुन्छ।
भयो हुन्छ, त्यति गरिदिनुहोस् अब आजलाई।
ल अहिलेलाई होइन यति नै मसला छ र अहिले यहाँ यति नै ढलानको लागि यो गोला लाउँदै हुनुहुन्छ।
त्यो चाहिँ हो त माथि बाँध्नु हो, त्यो बाँधिदिनुहोस्।
अहिले मेसिनलाई रेस्ट, यो बालुवा आउँदैछ, त्यसको लागि यस्तो छ है। यो राख्ने ठाउँ नभएको कारणले गर्दा पनि एकैचोटि नल्याइएको हो नि त, त्यही भएर अहिले चाहिँ अब सकेर एकछिन वेट गर्ने अवस्था। यसरी यहाँ बाँकी भएकोले चाहिँ तयारी हुँदैछ।
भइगयो। तैँले त्यसो भन्दा के हुँदैन भनेको उतै मलाई पनि त्यही भाषाले दनक दिनुभयो।
कसले दाजु? ल अहिले अब यहाँ म्याक्स दाइसँग कुराकानी गरौँ। एकछिन रेस्ट हो मेसिनलाई।
मेसिन त सकियो आज काम, बालुवा सकियो,
हजुर अब हो हो हो, आजै त किन सक्ने र होइन, बिहानैबाट हुनुहुन्छ होइन नि?
भोलि बिहानलाई काम राख्नु परेन फेरि। यो काम झिसमिसेबाटै हो।
पुऱ्याउँछ त हुन्छ, बालै छैन।
अब आइपुग्छ बल्ल त कि ढिलो हुन्छ, अब थाक्यो यति नै।
हो हो, गलियो पनि।
अनि भोलि आज थाक्यो भने भोलि म त आउँदिनँ काम गर भन्नु भनौँ, भोलि आउँ आउँ त्यता काम गरौँ गरौँ पो भन्नु पर्नुपर्छ त।
हो हो, भोलि पनि आउनु छ है, मैले गर्नु छ है भन्ने गरी होइन कामलाई राखेर
त्यति राख्नुपर्छ। त्यति चाहिँ
आज जाँदै हुनुहुन्छ। र अहिले अब जाने तल जाँदा चाहिँ कसरी दाइ, यो बिचबाट टेकेर?
उताबाट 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 सबै त हिजोको बोरेको सबै हाइवे बनाइदिएको मजाले।
ए अब हिँड्न भयो? ल हिजो काम सकेको चाहिँ आज हिँड्न भयो।
आज हिँड्ने। अब यो चाहिँ नि भोलि हामी सक्दिन्छौँ, अनि पर्सिदेखि यहाँबाट हिँड्ने, उता चाहिँ फेरि छुनु पाउनुहुन्न।
हजुर। ए आज तेस्रो दिन होइन दाइ ढलानको?
त्यस्तो
आज तेस्रो दिन, तर अब सधैँको जस्तो श्रमदाताहरू त हुनुहुन्न, तर पनि काम रोकिएन।
आउनु भएको छ। ऊ हाम्रो चेलीहरू खानेपानीहरू 3जना आउनु भएको छ, रोजन सरले 2जना पठाइदिनु भयो, अनि अरू हामी रेगुलरकै छौँ।
हो हो हो।
हाम्रो दोकानको बहिनीहरू 2जना खटाउनु भएको छ। ओ आमामामा पसल सुब्बे साब्बे होस् है पसलमा चाहिँ टङ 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 आमामामा।
यो बाटोले गर्दा त होइन होला नि,
अब अनि पछि यो रोड बनाउने जतिलाई सबैलाई बिहान मेघ चिया फ्रीमा होस् भनेर भन्नु चाहिँ मिल्दैन, घाटै हुन्छ।
सम्झिदिनुहोस् होइन दाइ, सम्झिदिनुहोस्, त्यति भए पुग्छ।
सम्झिनु होस्।
हामी चिया पुऱ्याउन आउनु भ्याउँदैनौँ उतै नै।
त्यति चाहिँ होइन, यो 15 दिन जति पान लाउँछ, पान लाउँदा चाहिँ चिया चाहिँ फ्री दिनु भने हुन्छ। दत्त दाइ माथि हाँस्दै हुनुहुन्छ।
यहाँ माथि दत्त मामा।
स्याबास बहिनी स्याबास, त्यसरी भन्दा पनि तलै पाइप छोडिदिनु कि मजाले जान्छ।
हो हो, अझ मजाले तलै पुग्छ होला नि त होइन यो?
अघि बिहान यता भुजाएको थियौँ, भरे यता पनि आइपुगेर नयाँमा छुइहाल्यो नि।
हजुर। ल, आजको काम चाहिँ लगभग होइन यति नै दाजु, यति नै।
ल ठ्याक्कै मिलाउँ अलिअलि, त्यो ठिक छ, माथिल्लो चाहिँ बाँध्नु ठिक्क बाँधौँ न, तल ठिक छोड्यो नि त्यसलाई। हो त्यो ठिक्क बाँधौँ हो।
र दैनिकै नै भइरहेको छ नि त काम होइन दाइ? थकान कतिको भइरहेको छ होइन? अब ढलान त बिसाउनु भएको छैन?
एक दिन चाहिँ बिसायौँ होला हौ। ढलान त कहाँ बिसाउने, ढलान बिसाउने हुँदैन।
अन्त ढलान त बिसाउनै हुँदैन नि त नि, ढलान त बिसाउनु भएको छैन।
अनि आमै
यो रड बुनेर एक दिन बिसाउनु भयो, ढलान त रेगुलर भइरहेको छ।
बिसायौँ, रेगुलर छ। भोलि पनि हुन्छ अलिकति ढलान, पर्सि सरसफाइ हुन्छ, अर्को दिन रड बनाइ हुन्छ, त्यहाँदेखि अर्को दिन ढलाइ हुन्छ, फेरि त्यो दिन सक्यो फिनिसिङ ढलाइ, खतरा ढलाइ।
हो। ए अब लगभग निकै नै काम सकिसकेको छ होइन दाइ?
अब हिजो भनेको थिएँ एक हप्तामा सकिन्छ भनेको थिएँ, लाग्छ।
हो हो, एक हप्ता लगाउने र एकदमै राम्रो बनाउने होइन त?
राम्रो कोसिस छ।
दह्रो पनि बनाउनु पर्यो फेरि कसले बनाएको?
मेरो अर्को साम्पाङले बनाएको त्यता जान्छ नि त, हाम्रो भन्दा उता पो जान्छ त।
म्याक्स टिम
खै त त्यो अर्काले यस्तो गर्छु भन्दा खै फुट्यो त भन्यो भने मारे
होइन, सँगै अनि म्याक्स टिम पनि त छ नि होइन?
जोडिन्छ त्यहाँ।
हर्क साम्पाङ त छँदैछ, उहाँ त पहिलो हो होइन? त्यसपछि त म्याक्स टिम यहाँ खट्नु भएको थियो होइन?
म्याक्सिमम श्रमदाता भन्छौँ हो, म्याक्सिमम मात्रै भनेर अरू आउनेलाई अन्याय गर्न मिल्दैन।
म्याक्स टिममा सबै श्रमदाता नै हुनुहुन्छ, मेन तपाईँहरूको त्यो नाम होइन, त्यसपछि त सबै हुनुहुन्छ नि।
फेरि कति चाहिँ त्यो भित्र म छुइनँ भन्ने भएन, सबै हामी श्रमदाता म्याक्स टिम नै हो।
हो हो हो,
जसले खतरा काम गर्छ म जस्तो। आमा उदय भाइले फेरि मार्ला है, उता राज दाइले ए भोलिदेखि त म त गर्दिनँ भन्नुहुन्छ नि मार्नु फेरि।
कहाँ हुनुहुन्छ? होइन हुन्छ उहाँहरू।
जसले चाहिँ म जस्तो काम त्यो सबै म्याक्स टिमकै मान्छे हो।
हजुर हो हो, होइन श्रमदाता सबै हो नि होइन त?
उहाँ पनि आउनु जोडिनु हो त्यसले गर्दा खतरा।
टेक्दै पनि
ओ
ल एकदमै यो अब बाटोको काममा होइन दाइ, दाताहरूको माया पनि उत्तिकै पाउनुभयो र श्रमदाता पनि उत्तिकै होइन? तपाईँहरू मात्रै त कहाँ सम्भवै हुँदैन नि। अब म्याक्स टिम भन्ने बित्तिकै श्रमदाता सबै होइन त?
सबै श्रमदाता हो, सबै श्रमदाता। त्यो चाहिँ नि हामीलाई अस्ति आइतबार आएर सघाउनु भयो, हिजो सोमबार सघाउनु भयो होइन।
हो हो
आज पनि आइरहनु भएको छ, खानेपानीको 3जना चेलीहरू आउनु भएको छ, उहाँहरूले पनि सघाइरहनु भएको छ होइन। यो बाटो सबैको बाटो हो, त्यसले गर्दा सबै आउनु भएको छ, खुसी लाग्छ।
हो
त्यो हो, यसरी नै अब विकास गर्ने भनेको। अब सम्भव त यही तरिकाले चाहिँ नि अब हाम्रो ज्ञानुजीको 11 नम्बरमा बाटो बन्दैछ भन्ने सुनेको थिएँ, त्यसमा पनि श्रमदानबाटै भने सुनेको छु।
हजुर।
अब ज्ञानुजीले ल है म्याक्स सर तपाईँको टिम आउनु पऱ्यो है, एक दिन सघाउनु भन्नु र फेसबुकमा हाल्नु भने चाहिँ आउँछ फेरि।
है म्याक्स टिम जाने हो गड्डङडङ।
अब त्यहाँ चाहिँ भात मासु पाइँदैन होला, किन दाताले दिएन त गाह्रो हुँदैन है, चिउरा भएर पनि सघाइदिन्छु, चिउरा र पानी खाएर पनि।
हो हो, ल भात मासु खाने बानी भएर त गाह्रो पो भयो।
होइन, गाह्रो भएको होइन नि हामीलाई, त्यो खानै पर्छ नै बाध्यता के।
हो हो, होइन
अब मासु र भात खाइ भनेर दिएको हुन्छ, साग खायौँ भने त घोटाला गरिस् भनेर कराउँछ नि, फेरि अर्कै मिडियामा आउँछ, दाताले मासु र भात खान दिएको पैसा म्याक्स टिमले गुन्द्रुक र साग खाएर घोटाला गर्यो भन्छन्।
हजुर हो, त्यो पैसा चाहिँ कहाँ हाल्यो होइन भन्ने आउँछ
त्यसले गर्दा मासुको त एकचोटि पनि निकाल्नै पर्छ क्या त, त्यो अवस्था आउँछ। त्यसले गर्दा हामी मासु गर्दा मासु कहाँ हामी मासु खाने हो त सधैँ, होइन नि।
होइन? तर तपाईँहरूको कामहरू होइन हार्डवर्क छ नि त, त्यही भएर पनि उहाँहरूले।
अनि म अब एउटा ज्ञानुजीको हिजो भन्दै हुन्थ्यो, मेरो पनि काम सुरु गर भने म्याक्सी, त्यता म हल्का बिजी छु भन्नुहुन्थ्यो। ज्ञानु सर सुर्ता नगर्नुहोस्, तपाईँले म्याक्स टिमको सहयोग चाहनुहुन्छ भने एक दिन कतिजना भ्याउँछौँ, 2जना 1जना 3जना, म एक्लै अथवा चाहिँ नि 6-7जना कति आएर एक दिन सघाउँछ तपाईँलाई ज्ञानुजीलाई।
हो हो
तर तपाईँले चाहिँ नि हामीलाई आह्वान गर्नु पऱ्यो सोसियल मिडिया मार्फत। आम्मा कस्तो खतरा भइसक्यो
हो हो हो। श्रमदाता चाहियो भने म्याक्स टिमलाई सम्झिनुहोस् होइन?
सम्झिनु
ज्ञानुलाई मात्रै होइन नि, अरू पनि केही विकासको काममा।
होइन ज्ञानु सरलाई चाहिँ होइन, उहाँको चाहिँ के म किन उहाँको चाहिँ गर्न चाहन्छु भने नि, उहाँ भ्याउनुहुन्न कति त, भ्याएको दिन आएर काम गर्नुहुन्छ कि बेजोड गर्नुहुन्छ कि, त्यो के अरे के भन्छ नि त्यो चना मटर खाएको घोडा कुदे जस्तै काम गर्नुहुन्छ कि, त्यो उहाँको छ कि, त्यो त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ हामीले।
हो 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 हो।
हुन्छ हुन्छ, त्यसलाई सम्मान गर्छ। उहाँ आएपछि ठग्ने काम केही छ होइन, एकछिन मोबाइल भिडियो बनाउनुहुन्छ, त्योमा हामीलाई आवश्यक पर्छ के त, पिलिक्क 5 मिनट त्यहाँदेखि काम यस्तो खट्नुहुन्छ, नेट एक ढोगेर गरेपछि नन स्टप के उहाँ आया अथवा छैन, त्यो खालको काममा त्यसलाई सलाम गर्नुपर्छ।
ज्ञानु दाई हो हो
त्यस्तो खालको व्यक्ति जहिले पाइँदैन काम।
हो हो, कामको सामान होइन?
म दोस्रो उदय जस्तो लाग्छ कि उदय पनि हाम्रो त्यस्तै उहाँ पनि काम गरेपछि नि आया अथवा छैन त्यो गर्नुहुन्छ।
हो हो, नन स्टप।
त्यसलाई सम्मान गर्नलाई पनि उहाँको श्रमदान कतै हुन्छ र हामीलाई निम्तो दिनुहुन्छ भने समय निकालेर जान सकिन्छ।
अहिले पछिल्लो समय चाहिँ धरान बनाउने श्रमदाताहरू होइन? होइन त, धरान बनाउने नै हो नि, धरानकै लागि खटिराख्नु भएको छ। र खानाको कुराकानी पनि गऱ्यौँ। आज चाहिँ के खानुभयो विशेष गरी त्यो पनि सोधौँ न।
आज मासु र भात नै खायौँ। त्यत्रो हामीलाई चाहिँ नि अब म्याग्दीबाट पठाउनु भएको खर्च, झापाको साथीले दुबईबाट पठाउनु भएको खर्च, अमेरिकाबाट पठाउनु भएको खर्चहरू है, यस्तै यस्तै खर्चहरू छन्।
हजुर,
हामीलाई चाहिँ नि युकेबाट आएर चाहिँ नि काठमाडौँवासी यहाँ चाहिँ नि धरान 11 बस्ने चाहिँ नि हाम्रो बबिन गुरुङ हुनुहुन्छ होला, उहाँहरूले दिइराख्नु भएको खर्च होइन, ती खर्च छ नि त हामीसँग 60+ नै खर्च जम्मा भएको छ र भएकोमा खाँदै पनि छौँ, त्यसले नै खायौँ, हिजो पनि खायौँ। त्यसो गर्दै एकदम
श्रमदाताहरू ज्यादा हुँदा अलिक ज्यादै जान्छ होइन, कम हुँदा अलिक कमै।
ज्यादै खर्च हुन्छ। आइतबार हाम्रो झनै 25,000 जस्तो खर्च भयो होला। अब हिजो सोमबार अलिक कम भयो, 20,000 जस्तो भयो होला। अब आज अलिक कम भयो होला। त्यही त हो, करिब त्यही खाइराखेका छौँ। अझै पनि हामीलाई चाहिँ नि यहाँ तल एकजना दाता जो चाहिँ युकेमा रहनुहुन्छ, उहाँको घर चाहिँ 11 नम्बर बासी हाम्रो गुरुङ सरले र म्याडमले दिनुभएको 15 जनाको लागि खानाको बुक गरेको त खानै पाएको छैनौँ, पालो आएकै छैन।
ए, पालो आएकै छैन
उहाँले कहिले खाने कहिले खाने भन्नुहुन्छ कि, तर पख्नु नि पख्नु भनेर त्यो अन्तिम अन्तिममा खान्छौँ होला।
है? यो काम सकेको दिन हो कि के हो?
सकेको दिन त अब ढलाइ हुन्छ त नहोला, त्योभन्दा एक दिन अगाडि कहिले भोलि पर्सि कहिले खान्छौँ होला।
ए, र यसरी काम सुरु गर्नुभन्दा अगाडि यति धेरै दाताहरूको साथ सहयोग पाउँछौँ भनेर आश थियो दाइ?
यति हो मेरो चाहिँ अनुभव के छ भने काम गर्ने मान्छेलाई माया गर्नुहुन्छ, मैले बुझेको त्यो छ। अब आरा धरानको चाहिँ ग्याबिङहरू लाउँदै गर्दा, पुरो ग्याबिङहरू लाउँदै गर्दा 88,000 उठेको थियो
ओहो, खाजाकै लागि होइन त?
खाजा खानालाई,
खाना पनि होइन, अझ खाजाकै लागि होला त्यहाँ त।
खाजाको लागि होइन। त्यसलाई मासु भातै खाएर 63,000को मासु भात खाइयो, बाँकी उब्रेको 25,000 त्यो चाहिँ नि जालीहरू किन्दा नपुग्दाखेरि त्यहाँ थपियो, दत्तले थपेर त्यहाँ गरियो आयो। अब यसपालिको पनि हिसाब गरिरहेको छ झन्डै।
अनि यस्तरी आएपछि त अनि रिसाइहाल्नुहुन्छ नि हौ, अनि मासु भातको लागि होइन?
हामीलाई माया गर्नुहुन्छ, साह्रै माया, काम गर्ने मान्छेलाई माया गर्नुहुन्छ।
हो हो हो
काम नगरी गफ गऱ्यो भने कहाँ गाली मात्रै खाइन्छ।
हो
हाम्रो पनि एकजना आदरणीय व्यक्तित्वले जहिले गाली मात्रै खानुहुन्छ त, अनि यसो गर्नु फेसबुकमा हाल्नुहुन्छ, उहाँको फोटो मात्रै हाल्नु भने गाली मात्रै आएर देख्छु, माया लाग्छ क्या आफ्नै दाजुभाइ हो गाली, त्यो गाली चाहिँ खाएको छैन।
हो हो हो।
त्यो त गरेँ होला मलाई गाली, तर
ल, यसरी अब दाताहरूले माया गर्नुभएको छ, पठाइदिनु भएको छ, त्यही भएर अब बनाएर ल्याइदिनुहुन्छ, खानु त परिहाल्यो।
बनाउनमा फेरि हामीसँग म्याक्सिममा चेलीहरू हुनुहुन्न थियो। अहिले त आमामामामामा हाम्रो साह्रै तारा बहिनी, गायत्री बहिनी, अहिले मायाबी मगर बहिनी, ए म यहीँको भन्दा आउनु खतरा तल मुनि पस्नुपर्छ है त्यो चाहिँ।
हो, चेलीहरू है। हजुर। ल,
अनि त्यसरी चाहिँ तिनजना चेली हुनुहुन्छ।
दाजु धेर भयो नि।
हजुर।
फेरि यस्तै मिठो मासु नखाने मान्छे हुनुहुन्छ, के अरे बहिनी दुईजना कि, उहाँले बनाएको खाना फेरि कति मिठो।
ए हजुर।
खै हामीसँग नखाए कि म चाख्नु, फेरि नुन पनि ठिकै छ, सबको ठिकै छ, कसरी चाख्नु भयो अचम्म लाग्छ होइन। यहाँ होइन त भन्नु त, नुन पनि ठ्याक्कै थप्नु पर्दैन, ठ्याक्कै
ए
उमा त्यहाँ सबै छ, धन्यवाद लिइहाल्नु त।
मिठो हुन्छ, खुर्सानी ठ्याक्कै लागेको हुन्छ कि, फेरि नखानेले बनाएको मासु पाक्छ के, यहाँ आएर नुन थप्नु पनि पर्दैन, कति मिठो मिठो।
ए, आफूले चाहिँ खानुहुन्न होइन, तपाईँहरूको लागि चाहिँ बनाइदिनुहुन्छ।
मेरो सामान छ अरे भन्नु त।
खै कसरी कसरी हो यो, कि त त्यो यति पानी र यति किलो मासुमा यति नुन लाउँदा भन्ने मेसिन छ कि
मेसिन होइन, अन्दाज हो तर।
ठ्याक्कै हौ, म यहाँ थप्ने भए ठ्याक्कै मिठो नमिठो हुन्छ कि
अन्दाज हो।
ल, चेलीहरूलाई पनि धेरै धेरै धन्यवाद है। म्याक्स टिमलाई यति दह्रो बनाउनेमा चेलीहरूको हात पनि छ नि
हो।
कुकले चाहिँ हिसाबले गर्छ होइन, हामीले चाहिँ अन्दाजले गर्छौँ कि।
होइन? ल ल, म्याक्स चाहिँ आजलाई अब काम पनि होइन लगभग आजलाई चाहिँ सकिँदैछ, अब आराम पनि गर्नुपर्छ।
त्यस्तो छ।
अब काम एक हप्तामा सक्दै हुनुहुन्छ र जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने दाइको तर्फबाट के भन्नुहुन्छ?
मैले सबैलाई नमस्कार, हौवा सेवा सेमुना जोजोलपा झोरले सबै कुरो एकैचोटि भन्न चाहेँ।
अहिले त उभौली पर्व पनि हो नि होइन, तर अब अहिले यहाँ दाईहरूको उभौली चाहिँ
हो र चासक तङ्गाङ कि तमाङ त्यो त हो र पो भइसक्यो हामीलाई त, कसम होला क्या हो।
हो हो, चासक पाङ्नाम।
यहाँ यो बिहानै आइन्छ है, 5-6 बजे, 6 बजे नै आइन्छ।
कामले गर्दा
अस्ति एक दिन त 5 बजे नै आएछु, अँध्यारो न अँध्यारो भएर फेरि के गरेँ भने उतापट्टि स्टोरको चाबी चाहिँ लिएँ है, यो गेटको चाबी चाहिँ लिएन छु। अनि गेट चाहिँ बन्द, स्टोर चाहिँ कसरी खोल्ने? मेरो पाला तैँले अँध्यारोमा चढेर बसेको दुई हेर्दै थिएँ, चोर हो कि भनेर हेर्दै थिएँ कि मैले चाबी खोलेर त पान लाउँछु, ए होइन रहेछ।
आयो, कामले त्यति साह्रो है,
हिजो त्यस्तै भएको थियो राजेश दाजु आत्ति नै आइपुग्नु भएको थियो क्या।
अनि त्यो हुँदो रहेछ।
म उठेर अब गर्नु पर्यो भन्दै थिएँ कि धारा भन्दै हुन्थ्यो क्या।
कामले त्यति धेरै अब त्यो हुन्छ नि।
त्यसले गर्दा हामीले मनाउनु पर्ने हाम्रो मौलिक चाडपर्वलाई पनि भुलेर काम गरिरहेका छौँ विकासको
हो हो
मेरै झोलामा बोक्छ कि
ठिक छ, कतिले मनाइरहनु भएको छ त्यो पनि छ नि त, उता पनि जोगिरहेको छ, यता पनि हामीले विकास गरिरहेको छौँ।
हो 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 हो,
सबै एकै ठाउँमा जुट्नुपर्छ भन्ने होइन, ठिक छ।
एकले एउटातिर भ्याउने हो, अर्कोले होइन अर्कोतिर। ल, एकदमै खुसी हुनुहुन्छ, त्यो नै ठुलो कुरा हो होइन काममा।
म त जहिले खुसी जिन्दगीमा नि,
हजुर तार सिद्धो,
हजुर,
भित्र पीडा हुन्छ कि बाहिर देखाएर के काम होइन।
तार सिद्धो दादा,
म गरेर फाइदै छैन, कसैले त्यो
भित्र
खोइ हेरेको छैन।
अनुहारमा
पीडा चाहिँ त्यस्तो के छ दाइलाई?
छ नि हौ, आफू पीडा त कस्तो नहुनु त हौ।
अलिअलि सेयर गऱ्यो भने हल्लुङ हुन्छ नि त दाइ।
छैन नि पीडा, एउटा भनाइ पो त के छ र।
अन्त तपाईँको फेसमा हेर्दा नै केही छैन।
त्यो भाउजूले गर्दा होला, अगार्दैन नि त, कराउनु पर्छ क्या अलिक, करायो भने चाहिँ कराउँदै कराउँदैन, कराउन भन्छु, तपाईँ नै बुझ्नुहुन्छ के कराउनु भन्छु, बरु म पो कराउँछु कहिलेकाहीँ।
हो हो, एकदमै हो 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 नि उहाँले। ए अझै हो, यो चाहिँ भाउजूकै मायाले गर्दा हो है, यो दाइको होइन मुहारमा चमक होइन। अब उहाँको माया बिना त यहाँ आउनु पनि त सम्भवै थिएन होला नि त होइन।
त्यो हो, बिहानै उठ्छु, आजको पहिला त प्याज पनि, आजको प्याज पनि काट्नु छोडेँ, सेकुवा पनि काट्नु छोडेँ, गलेँ कि थाकेँ क्या, अनि यसो आउँछु।
हो हो, थकान।
अनि कपाल चाहिँ कहिले काट्ने भनेर भन्दै थियो, पख न अब सकेपछि
कहिले काट्ने दाइ? कहिले दारी काट्ने ऊ के अरे काम सकेपछि भाकल हुन्छ होइन कहिले?
यही हो, यही हो मेरो त कपाल त्यो त काम सुरु भएपछि सकेन, 4 वर्ष 4 वर्ष नकाट्ने।
मेरो साथको पनि काट्नु भएको छैन नि।
म त यो म त्यही खालको छु क्या मान्छे, एक किसिमको अनौठो छु।
के भयो?
हो हो,
काम सुरु गरेपछि त्यो नसकेसम्म म त खासै अस्ति एक दिन ननुहाई सुतेको त कपाल चिलाएर
लामो भयो नि त दाइ होइन। यो माथि ग्याबिङ जालीमा काम गर्दा होला
होइन, हिजो अस्ति नै, हिजो अस्ति यहीँ हुँदा पनि त्यो ए
होइन? त्यहाँ चाहिँ दारी, तपाईँले दारी होइन, दारी कपाल, म त्यो काम नसकी काट्दिनँ।
दारी र कपालै हो, त्यहाँ पनि दबाई कपालै एक महिना काटिनँ नि, म पनि काट्दिनँ,
अब हाम्रो यो काम नसकी कपाल नकाट्ने।
काटिँदैन, काटिँदैन। कसैले 1 करोड दिनु काट भन्नु, काट 1 करोड चाहिँदैन मलाई, मेरो प्रतिबद्धता हो कि त्यो भनेको चाहिँ।
1 करोड, ल 1 करोड।
मान्छेको सबैभन्दा प्रतिबद्धता पनि ठुलो कुरो हो।
हो हो हो,
भोलिदेखि ऋण उठाउनु थाल्नु कि क्या हो?
कसैलाई दिन्छु भनेर दिन सकिएन भने होइन।
दादा, म्याक्स दादाको कपाल बिचैमा काट्ने भनेर भोलिदेखि चन्दा उठाउन थाल्यौँ कि क्या हो अभियान?
अभियान चलाउने हो कि क्या हो?
1 करोड दिनु काट भन्नु, अँ काट्दिनँ। तर कसैले आएर जबरजस्ती काटिदिनु खोज्यो मानिरहन्छु फेरि।
ल, रमाइलो कुराकानी, हस् धन्यवाद दाइ।
हुन्छ बहिनी, हस् त बहिनी।
ल दर्शक महानुभाव, अहिले भर्खरै म्याक्स दाइसँग कुराकानी होइन, दुःख सुख कामको कुराकानी। र म यता जाँदैछु, यता चाहिँ हिजै अस्ति होइन ढलान भएको हो नि त, त्यही भएर यहाँ चाहिँ अब पुरै यो अहिले यसलाई चाहिँ पानीको आवश्यक होइन परेको कारणले भिजाउँदै हुनुहुन्छ, यस्तो छ है। ल आज चाहिँ ल चिटिक्कको बाटो तयार भइसकेको छ यहाँदेखि तल भने यहाँ गायत्री दिदीले भिजाउँदै हुनुहुन्छ। यो जुटको बोरा चाहिँ यो पानी नसुकोस् भनेर होइन कि कसो होइन?
हो हो, ठिक भन्नुभयो।
जुटको बोरा चाहिँ यो पानी अब
पानी रसिलो होस्, सिमेन्टीमा मजाले पानी सोसोस् भनेर।
ए त्यस कारणले गर्दा यो चाहिँ जुटको बोरा राखिएको। ल दर्शक महानुभाव, अहिलेलाई काम यतिमै स्थगित भएको छ। अब काम अगाडि बढ्यो भने म फेरि जानकारी दिइ नै हाल्छु होइन। र यो चाहिँ बुट्टा
अब ल ढुङ्गा निकाल्नु।
बुट्टा बुट्टा कि के पो भन्नुभयो दाजु? ए ब्रेकर, ल ब्रेकर लाउँदै हुनुहुन्छ, यो बनाउँदै हुनुहुन्छ। ढलाइ सकेर मात्र हुँदैन नि, ढलाइ सकेर होइन यो ब्रेकर फेरि ताजा ताजामै होइन तयार गर्नुपर्ने हुन्छ। यस्तो छ। अब यो ढलानबारे होइन हामीलाई चाहिँ त्यति धेरै थाहा नभएको कारणले गर्दा पनि होइन यसलाई यो अब गाडीहरू नचिप्लोस् होइन, मान्छे नचिप्लोस् भनेर यो बनाइएको हो र यसलाई चाहिँ ब्रेक छ भनेर जानकारी दिनुभएको छ। र आजको काम चाहिँ यति भएको छ है। उहाँहरू कुराकानी गर्दै काम गरिराख्नु भएको छ। आजलाई चाहिँ यति नै जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। तपाईँहरूलाई लागेको कमेन्ट चाहिँ अवश्य पनि गरिदिनु होला। हस् त, नमस्ते।